अंशमा परेको जाँतो, जसमा उहाँ आफै जिन्दगीभरि पिस्नुभयो। हजुरबालाई अंशमा परेको जाँतो, जसमा उहाँ आफै जिन्दगीभरि पिसिनुभयो। उहाँ अघिका कैयौँ पुस्ता पिसिएका थिए त्यही जाँतोमा। हजुरबाको पुर्ख्यौली उपहार उही जाँतोमा बा पनि उसै गरी पिस्नुभयो जीवनभर। जाँतोको हातो घुमाइरहँदा, जाँतोको हातो घुमाइरहँदा बा आमाले मकै मात्र पिस्नु भएन। प्रत्येक कनिकामा हामी लालाबालाका सपना देख्नुभयो, सपनासँगै हाँस्नुभयो। आमाले जाँतोमै पिसेको कनिकाबाट लिटो बनाउँदै कोखाइ कोखाइको सङ्गीतसँगै हाम्रै विपनाको रहर उमार्नुभयो। म, दाजु, दिदी, बहिनीहरू जाँतोबाटै जन्मिएका थियौँ रे। आमाले मकै पिस्दा पिस्दै कनिकासँगै लतपतिएका थियौँ रे। यति बेला त्यही जाँतो बुइगलको कुनामा थन्किएको छ। यति बेला त्यही जाँतो बुइगलको कुनामा थन्किएको छ। जाँतोलाई एक तमास निहालिरहे। जाँतोको खुस्किएको हातोको प्वालबाट बा आमा तछाड मछाड गर्दै बोल्नुभयो, नाथे नाथे त हामी जस्तै कहिले नपिँदैन है। धन्यवाद। यो मेरो जाँतो शीर्षकको कविता थियो। एउटा कुरा भनौँ, हिजो पनि मेरो एकल वाचन थियो पाखरीबासमा र साँझमा मात्रै, राति मात्रै म घर फर्केँ। म अलिक राति अबेरसम्म बस्छु, चाँडो सुतेर चाँडो उठ्नु भन्छ, तर ठिक उल्टो हुन्छ मेरो चाहिँ। अनि म अलिक ढिलै उठेँ आज। दिनेश सरको फोन आयो। म खासै तयारी बिना आएको छु, मसँग जे जस्तो छ त्यही म सरासरी वाचन गर्नेछु। अब म अर्को एउटा कविता वाचन गर्छु। मेरो कविता कृति बुढो गौँडा र इष्टिनीहरूबाट एउटा कविता लिन्छु म। यहाँ औँसी पूर्णिमामा हाट लाग्दो रहेछ। मैले अघि दिनेश सरलाई सोधेँ। धनकुटामा एकदमै पुरानो यो राणाकालदेखि लाग्दै आएको हाट बिहिबारे हाट छ। म बिहिबारे हाट शीर्षकको कविता वाचन गर्छु, किनकि त्यो हाट भर्न म आफै जाने गर्छु, त्यसैले पनि यो कविता फोरेको हो। बिहिबारे हाट। सुनको तराजुमा सुनकै ढकले मानौ सुनकै वस्तु तौलिरहेछन् र म सुनकै मोल तिर्न बाध्य छु हरेक हप्ता बिहिबारे हाटमा। उकालो लागेको महँगीको वक्ररेखाले, उकालो लागेको महँगीको वक्ररेखाले मेरो तनखालाई गिज्याइरहन्छ। ओह्रालो लागिरहेको म, ओह्रालो लागिरहेको म, उकालो चढिरहेको ऊ, उकालो चढिरहेको ऊ, ऊ अर्थात् महँगी, बीच बाटोमा भेट हुने गन्तव्यमा छ हरेक हप्ता बिहिबारे हाटमा। फर्सीको गट्टा, केराको कोसा, सागको मुठा, आलुको दाना, घिउको हर्पे, यी सबै मुख दर्शक बन्ने गर्छन् हरेक हप्ता बिहिबारे हाटमा, हरेक हप्ता बिहिबारे हाटमा। धन्यवाद। म सरासरी जान्छु, मलाई धेरै बेर लाग्दैन। म यहाँहरूलाई आश्वस्त दिलाउँदै म अर्को एउटा कवितातर्फ जान्छु। एउटा संलाप छ छोरी र मेरो बिचको। चित्र मानचित्र यो कविताको नाम छ। चित्र मानचित्र। सानी छोरी लुटपुटिँदै काखमा बसिन्।
सेतो खाली पानामा सानी छोरी लुटपुट्दै काखमा बसिन्। सेतो खाली पाना र पेन्सिल हातमा थामिदिँदै भनिन्, बाबा चित्र बनाइदिनुहोस् न। मैले वृत्ताकार परिधिको चित्र बनाइदिएँ। उनले सोधिन्, के को चित्र बाबा? मैले जवाफ दिएँ, रोटीको चित्र। छोरीले चित्र निहाल्दै पेट छामिन् र मुख मिठ्याइन्। मलाई अर्को चित्रको आग्रह गरिन्। मैले सम्हालिँदै औँलाले पेन्सिल थामे। भूकम्पले असन्तुलित धरती झैँ हात लरबर्दै थियो, तर पनि बन्यो चित्र भव्य महलको। उनले यसपटक प्रश्न सोधिनन्। चित्रमा घर उभिएको निहाल्दै टाउको छामिन्। आफ्नो घरको छानो निहाल्दै चित्र सुमसुमाउँदै थिइन्। चित्र लतपतियो, छानोबाट आँसु झरिरहेको थियो। फेरि छोरीको बालसुलभ आग्रह स्वीकार्दै थिए। सेतो पानामा पोखिँदै थिए पेन्सिलका धर्सा। अग्लो होचो श्रृङ्खला पूर्व पश्चिम उत्तर दक्षिण फैलावट। चित्र तयार भयो। केही क्षण छातीमा चित्र टाँसेर आँखा चिम्लिए। सम्झे चित्रको सङ्लो रूप। छोरीले चित्र निहाल्दै अन्दाज गरिन्, बाबा बाबा के यो काँक्राको चित्र हो? मैले उत्तर दिएँ, होइन छोरी, यो हाम्रो देशको मानचित्र हो। धन्यवाद। मैले चित्र मानचित्र समेत गरेर तिनवटा वाचन गरेँ सायद। म अब छोटो छोटो छ मसँग। एउटै शीर्षकको टुक्री कविता छ, तिनवटा छोटो छोटो, एउटै शीर्षक हो। दोकान छ कविताको शीर्षक, दोकान। दोकान नम्बर 1। पसलमा महँगी बढेको छ, पसलमा महँगी बढेको छ, फसलमा विषादी बढेको छ। पसलमा महँगी बढेको छ, फसलमा विषादी बढेको छ, मोफसलमा हेपायती बढेको छ, मोफसलमा हेपायती बढेको छ, असलमा गद्दारी बढेको छ। कालो धन सेतोमा बदल्ने होडबाजी चलेको छ, कालो धन सेतोमा बदल्ने होडबाजी चलेको छ। बेइमानी बजारमा, बेइमानी बजारमा ममा भने इमानको दोकान थाप्ने सुर चलेको छ। दोकान नम्बर 1। अब दोकान नम्बर 2 को पालो आयो। निर्वाचन आयोगमा पार्टी नामको एउटा दोकान खोल्ने सुरमा छु। निर्वाचन आयोगमा पार्टी नामको दोकान खोल्ने सुरमा छु। उग्र गालीमय भाषण गर्ने योग्य महासचिव खोज्ने सुरमा छु। सदस्यताको मापदण्ड धनवान, धनवान तस्कर कम्तीमा यति रोज्ने सुरमा छु। यो दोकान नम्बर 2। दोकान नम्बर 3। उहिलेदेखि नै देश चेपुवामा परेको छ, उहिलेदेखि नै देश चेपुवामा परेको छ, पानी वन सम्पदा बेचुवामा परेको छ। उहिलेदेखि नै देश चेपुवामा परेको छ, पानी वन सम्पदा बेचुवामा परेको छ। दोकान त कसैले यस्तो खोलेछ, दोकान त कसैले यस्तो खोलेछ, सबको नजर सिंहदरबार भित्रको भट्टी र सेकुवामा परेको छ। धन्यवाद। यो दोकान शीर्षकको मेरो कविता थियो। छोटो छोटो भएको हुनाले मैले समय अलिकति लिएँ। अब बढीमा दुईवटा वाचन गर्नेछु, छोटो छोटो छ त्यसमा पनि। यो म खास गरी मेरो लेखन भनेको गीत पनि हो, मेरो गीत सङ्ग्रह पनि छ र पहिलो स्पर्श नामको गीत सङ्ग्रह, यसबाट संयोगले भनौँ, यसबाट झन्डै 1.5 दर्जन गीतहरू रेकर्ड गर्नुभएको छ यो किताब अथवा यो लिरिक्स भेटेपछि विभिन्न प्रतिभाहरूबाट। त्यसैले म यहाँबाट एउटा गीत राख्छु। म खास गरी गाउने रहर पनि गर्छु, तर खास गरी यो टाक्नु जस्तो एउटा राम्रो प्रतिभा छ, यहाँहरूको टिम छ। मैले अघिदेखि भनिरहेको छु, लोभ लागिरहेको छ। यो टिमसँग हामी नजिकै छौँ, भेटघाटको क्रम अलिक बाक्लो बनाउनुपर्छ। म एउटा घडी बोलेको गीत गुनगुनाउने प्रयास गर्नेछु। टिक टिक गर्दै घडीले के भन्दैछ सुन लौ, टिक टिक गर्दै घडीले के भन्दैछ सुन लौ, मै सँगसँगै दौडिरहनु लक्ष्यलाई छुन लौ, मै सँगसँगै दौडिरहनु लक्ष्यलाई छुन लौ। टिक टिक गर्दै घडीले के भन्दैछ सुन लौ। निमेष पला घन्टा महिना वर्ष गर्दै घुम्छु, दशक रजत शताब्दीको पर्दालाई छुन्छु। निमेष पला घन्टा महिना वर्ष गर्दै घुम्छु, दशक रजत शताब्दीको पर्दालाई छुन्छु। दिनमा हाँस्ने घाम डुब्छ, रातमा लुक्छ जुन लो, मै सँगसँगै दौडिरहनु लक्ष्यलाई छुन लौ, मै सँगसँगै दौडिरहनु लक्ष्यलाई छुन लौ। टिक टिक गर्दै घडीले के भन्दैछ सुन लौ। बाल युवा वृद्धावस्था समयको यात्रा यही हो, रुनु हाँस्नु मिलन बिछोड जीवनको मात्रा यही हो। बाल युवा वृद्धावस्था समयको यात्रा यही हो, रुनु हाँस्नु मिलन बिछोड जीवनको मात्रा यही हो। मलाई पछ्याइ सधैँ लाउनु प्रेमको गुण लो, मै सँगसँगै दौडिरहनु लक्ष्यलाई छुन लौ, मै सँगसँगै दौडिरहनु लक्ष्यलाई छुन लौ। टिक टिक गर्दै घडीले के भन्दैछ सुन लौ। हस्, धन्यवाद। मैले यति नै राखेँ किनकि समय हामीसँग एकदमै गुज्रिरहेको छ। सबैले सुनिदिनु भयो, सबैप्रति एकदमै आभार प्रकट गर्छु र यहाँसम्म निम्ता गरिदिने आयोजकप्रति पनि एकदमै नमन गर्दछु हृदय ओछ्याएर। सबैप्रति हार्दिक धन्यवाद छ। हस्, जय होस्।
धेरै धेरै धन्यवाद आजका विशेष अतिथि, यो कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर धनकुटाबाट पाल्नुहुने एक सशक्त कवि रमेश चन्द्र अधिकारीज्यूलाई। यस पछाडि हामी।